असारी झ्याउरे लयमा यो कविता लेख्ने कोसिस गर्दैछु। किरात वेद ब्यासको बेद सबै नै महान, नेपालभित्र बस्ने सबै एउटै जहान। पूर्वले दियो अपूर्व शिक्षा यो अन्त कहाँ छ, कलकल खोला सुसेली हावा वेदको ध्वनि छ। खोला र नाला नेपाली सारा संस्कृति गाउँछन्, नेपाली भूमि देशको माटो शिरमा लाउँछन्। नभुलौँ अब यो देशलाई नेपाल आमा हुन्, जन्मेको यही हुर्केको यही तिर्नु छ मैले गुण। पायौँ नि हामी मनुष्य जुनी सत्कर्म गर्नु छ, धानका फाँट झोलाई बाला भकारी भर्नु छ। देशको निम्ति गरौँ न काम नेपाल नभुलौँ, यो कर्मभूमि सछाड्य बनाऊ, यो कर्मभूमि सछाड्य बनाऊ अन्यत्र नडुलौँ। हे मेरा साथी नेपाली जाति वीरको सन्तान, यो मातृभूमि नेपालको माया बिर्सेर नजाउन। नेपाल आमा हँसाउने काम हामीले गर्नु छ, यो देश सारा खेतीले भरी समुन्नत पार्नु छ। नेपाल हाम्रो यो देश राम्रो संसारमै स्वर्ग हो, छहरा छाङ्गा झरना गाउने मुटुको टुक्रा हो। कुहुमा कुहु कोइलीको गान के चाड आएछ, हेर न कति मट्टीको माया मुटुमा लागेछ। जन्मेको यही हुर्केको यही यही ठाउँ राम्रो छ, विश्वमा नौलो सन्देश दिने साहित्य कला छ। हिमालदेखि तराईसम्म सबै नै एक भई, मौलिक कला संस्कृति यहाँ जोगाउँ एक भई, मौलिक कला संस्कृति यहाँ जोगाउँ एक भई। धन्यवाद।
जय बाल मल्ल।
लाई समेटी, हजुर, लाई समेटी लेखेँ, बाल कविता हो। दिएर श्राप गर्दछन् गाली, पढ्दैन मोराले, घरमा पनि सदैव मार खाइजान्छ छोराले, हातमा रस्सी बाँधेर कसी डोरीले थाममा बनाई मुर्गा सजाय दिने गर्दछन् घाममा। टन्टलापुर घाममा, 12 बजी घाममा त्यो बच्चाले त्यस्तो गर्थे। दिइन्छ कष्ट पीडितलाई आँखाले तरेर पिटाइदिन्छन्, बच्चाको आत्मा छैन कि भनेर। घरका जना स्कुलमा अझै पिटिनु भन्दछन्, स्कुलमा गुरु पिटनुहुन्न भनेर भन्दछन्।
भन्छ तर
तर पिट्छन्, पिट्नुहुन्न। रक्षक जन गलती तिम्रै सम्झेर लिनु छ, सन्तान आफ्ना बिगारी दोष कसैलाई दिनु छ।
दिनु छ।
बालक भन्छ स्कुलमा हामी नगए हुन्न र, पढ्दैनौँ विद्या चाहिन्न स्कुल नभए हुन्न र। कतिले घाउ भएर पीडा सहेर टाल्दछन्, कतिले दर्द नसही आफ्नै ज्यान नै फाल्दछन्। भेटिन्छन् कति फालेका नानी सिस्नाको झाडीमा, बाँचेका कति पुग्दछन् रुँदै विदेशी खाडीमा।
खाडीमा।
बालक हाम्रा देशका राम्रा कर्मठा आधार, कलिला मुना हुर्कन देऊ पालुवा नमार। बहाना कुनै नगर्नु कहिले नौटङ्गी भेषमा, फुल्नेछ फुल सुगन्ध ल्याई चौतर्फी देशमा, फुल्नेछ फुल सुगन्ध ल्याई चौतर्फी देशमा।
जय हो।
ए शरद गौतम।
तपाईँको शरद घिमिरे पनि हुन्छ।
म त्यति ठुलो साहित्यकार छैन, भर्खर भर्खर पाइला चढिरहेको छु। सबैलाई नमस्कार छ। एउटा चाहिँ यो छन्द जो त्यो थाहा पाइन्छ, यो हिजो बनाए मात्रै हो।
ल ठिक छ, ताजा छ होस्।
सुनाउँछु नियति भने हजुर।
नियति।
नियति भोग्नुपर्छ मान्छेले अनेकौँ समस्या आए पनि, समस्याहरू आउने कारण किन हो नीति पनि। नियतिले मान्छेलाई जे भोग्नै पर्ने बनाउँछ, कहाँ जन्म लिएको मान्छे हो कहाँ मृत्यु गराउँछ।
नीतिको अधीनमा छ मान्छे, नीतिभित्र रहिकन कर्मेको भोग भोग्नै पर्छ, नीतिले छोड्थ्यो कहाँ किन। सुख दुःख सबै नीतिको खेल, कर्मले हिसाब लगाइछिन। नीतिको चक्रमा फस्ने हाम्रो कर्म नभएको दिन। नीतिले डराउँछ मान्छेलाई सत्कर्म र कुकर्म गर्न भनी, अन्तको परिणाम मान्छेले भोग्ने हो कस्तो हाम्रो कर्म पनि। नीतिले देखाउँदै मान्छेलाई पाप धन अनेक लोभमा, सत्कर्मको परिणाम राम्रै हो कुकर्मको भोग्ने दण्डमा। नीति भोग्नु पर्ने मान्छेले अनेकौँ जन्म जन्मका अनेकौँ जन्म जन्म पनि सत्कर्म सत्कर्म गरी जाँदा भोग्ने हामीले त्यहाँ पनि। नीतिको खेल यस्तै हो भनी सोध्दै अनि गुनगुनाउँदै धन कहाँ बन्दै जान्छ र अझै नियतिमा बित्लाउँदै। यस जन्ममा जे जे भोग्नु, यस जन्ममा जे जे भोग्छौँ पूर्व जन्महरूको भोग हो। सच्याउँदै नीतिलाई कर्मको हिसाब दियो हो। कर्मले नै डराउँछ मान्छेलाई गराउँदै अनेक रूपमा, नीतिले दुखी हेर्दैछ गरेका ती विभिन्न कर्ममा।
जय हो।
हार्दिक नमन गर्दै यहाँ साहित्य अनुरागीहरू जति पनि उपस्थित हुनुहुन्छ सबैलाई म चाहिँ हार्दिक नमन गर्दै म गजल यो मुक्तक, मेरो नाम चाहिँ एक नारायण चापागाई, वडा नम्बर 14 बस्छु। म चाहिँ यो बहर मुतकारी मुसम्मन सालिममा रहेको छ, यही म गुनगुनाएर आज अलिकति गर्न चाहेँ, के कस्तो हुन्छ धन्यवाद। अहोरात्र मेरै कदरमा तिमी छौ, अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ। अहोरात्र मेरै, अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ। हराएर ढुङ्गा कहाँ जान्छ भन्थे, हराएर ढुङ्गा कहाँ जान्छ भन्थे, सधैँ रात काट्दै बगरमा तिमी छौ, सधैँ रात काट्दै बगरमा तिमी छौ। अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ। कसैको कसैसँग मतलब हुँदैन, कसैको कसैसँग मतलब हुँदैन, सधैँ व्यस्त रहने सहरमा तिमी छौ, सधैँ व्यस्त रहने सहरमा तिमी छौ। अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ। बुझे जिन्दगीको छ मेला मजाको, बुझे जिन्दगीको छ मेला मजाको, मेरो ख्याल राख्ने सफरमा तिमी छौ, मेरो ख्याल राख्ने सफरमा तिमी छौ। अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ। जहाँसम्म दुनियाँ छ उपयोग गर्दै, जहाँसम्म दुनियाँ छ उपयोग गर्दै, त्यहीँसम्म उसको अधरमा तिमी छौ, त्यहीसम्म उसको अधरमा तिमी छौ। अहोरात्र मेरै कदरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ, परन्तु अरूकै नजरमा तिमी छौ।
गरेँ मैले यो छन्द छन्दको श्रृङ्खलामा जोडिन पायौँ।
ल
छन्द अनुरागी भएको हुनाले केही मैले अनुचित छन्द पनि प्रयास गरेको छु बोल्न। यो कानमा तेल हालेर बस्नेहरूको लागि यो विशेष गरी त्यहाँसम्म सन्देश पुग्छ कि पुग्दैन, हामी मार्फत कहीँ कतैबाट पुगोस् है त। नेतृत्व वर्गलाई सन्देश, नेतृत्व वर्गलाई सन्देश। मेरो नाम कमलमणि देवकोटा है। के भनौँ खै यहाँ, के भनौँ खै यहाँ आज यस्तै छ राष्ट्रको गति। के भनौँ खै यहाँ आज यस्तै छ राष्ट्रको गति। यत्र तत्र छ है आज, यत्र तत्र छ है चर्चा वर्तमानमा भए जति। नलेखेर मन मान्दैन लेखौँ म कति नै यहाँ, नलेखेर मन मान्दैन लेखौँ म कति नै यहाँ। राष्ट्रका खातिर नै लेख्छु चाहे जाउँ जता जहाँ। जाति या वर्ग जे होला बाँध्ने एउटै विधान हो। जाति या वर्ग जे होला बाँध्ने एउटै विधान हो। अनेक विचार होलान् मूल नै संविधान हो।
मूल नै संविधान।
आश्वासन दियौ यहाँ सुशासन बनाउने, आश्वासन दियौ यहाँ सुशासन बनाउने। धेरै कार्य भए आज भ्रष्टाचार गनाउने, धेरै कार्य भए आज भ्रष्टाचार गनाउने। लडाईँ किन गर्दैछौ अर्कालाई होच्याउँदै, लडाईँ किन गर्दैछौ अर्कालाई होच्याउँदै। भाषण जनका गर्छौ होक्रो गाला बजाउँदै। गणतन्त्र भए छाडा पुनतन्त्र सुहाउने, गणतन्त्र भए छाडा पुनतन्त्र सुहाउने। चित्कार चेलीका सुन्दा मन सारे रुवाउने। कुर्सी दौड भयो खेल जनमाथि चढेर नै, कुर्सी दौड भयो खेल जनमाथि चढेर नै। जनले भुल भो भन्छन् तिमीलाई चुनेर नै, जनले भुल भो भन्छन् तिमीलाई चुनेर नै। सिमाना जब मासिन्छन् भतभती पोल्छ यो मन, सिमाना जब मासिन्छन् भतभती पोल्छ यो मन। के तिम्रो मुटु ढुङ्गा हो कठोर किन छौ भन, के तिम्रो मुटु ढुङ्गा हो कठोर किन छौ भन। जाऊ बरु सिमानामा बचाऊ राष्ट्रको धन, जाऊ बरु सिमानामा बचाऊ राष्ट्रको धन। यी मातृभूमिले भन्छिन् बन तिमी अब सज्जन, यी मातृभूमिले भन्छिन् बन तिमी अब सज्जन।
यो झाम्रे छन्दको राष्ट्रियता जोगाउँ भन्ने शीर्षकमा लेखाउँछु है। नराम्रो बानी छिमेकी हाम्रो सदियौँ सुध्रेन, नेताको पनि दिमाग कति कहिले उग्रेन। ढुकेर सधैँ मौकाको बाटो कुरेर बसेको, कमजोरी थोरै भेटायो भने छुरा नै धसेको। दुश्मन लाग्यो हिमाली काख नजिकै बनेर, रगत चुस्न पल्केको जुका मुटुमा पसेर। टिस्टा नै लग्यो नेपाली नक्सा टुक्रायो उसैले, बनायो कुण्ठा विकास यहाँ रोकिन कसैले। बगर बिक्यो सहर बिक्यो अस्मिता दाउमा, रहर छैन जिउने आज सहर गाउँमा।
बुझायो देश दुश्मनलाई बनेर दलाल, ओसार्यो धातु बिगार्यो नक्सा नमानी मलाल। हातमा दही जमाई हामी बसे त मर्नु छ, जनता अब जुरुक्कै उठौँ सङ्घर्ष गर्नु छ। सदियौँदेखि ठगिँदै आयौँ अब त जागौँ न, राष्ट्रिय प्रेम मनमा राखी मिलेर लडौँ न। सङ्घीय राजा महँगो भयो, सङ्घीय राज्य महँगो भयो, बेलैमा फालौँ है। सबैको माग एउटै आज सङ्घीय ढालौँ है। नपालौँ अब धेरै मन्त्री देशले थेक्दैन, नराम्रो नराम्रो बानी छाडेर हामी नलडी हुँदैन। नराम्रो बानी छिमेकी हाम्रो सकियो सुध्रेन, नाताको पनि दिमाग नेताको पनि दिमाग कति कहिले उम्रेन।
कहिल्यै उम्रेन।